सुरुदेखि नै एकदम प्रश्नै प्रश्नहरू बोकेर आएको छु। डायलाइसिस गर्नुपर्ने मृगौला पीडितहरूको लागि सहज स्वास्थ्य पहुँच उपलब्ध गराउन चाहिँ आवश्यक व्यवस्था मिलाउनुहोस् भनेको थिएँ, यसको अपडेट के छ? नेपाल रेडक्रस सोसाइटीमा भएको अत्याधिक भ्रष्टाचारको विषय छताछुल्लो रूपले बाहिर आइसकेको छ। 17वटा प्रतिवेदन बनेको छ। यो मैले संसदमा पनि यो विषय उठाएको थिएँ। अब 18औं पटक छानबिन कुर्या हो त हामीले।
स्वास्थ्य मन्त्रालय सबभन्दा बढी कार्यदल बनाउने, समिति बनाउने मन्त्रालय हुँदैछ।
कपाल उमार्ने तेल भनेर, शरीर मालिस गर्ने तेल भनेर, दाँत चम्काउने तेल भनेर, हैन, त्यसै गरिकन शरीरका विभिन्न अङ्गहरू चाहिँ सानो ठुलो बनाउने किसिमका औषधिहरू भनेर अनियन्त्रित रूपमा अनलाइन सपिङ भइरहेको छ, बिक्री भइरहेको छ। यसको नियमन गर्न पर्छ कि पर्दैन? यो विभिन्न औषधिमूलक रासायनिक पदार्थहरूको प्रयोगले आम नागरिकको स्वास्थ्यमा पर्न सक्ने प्रभावको जिम्मेवारी को?
औषधिमा सुशासन कायम गर्न नीतिगत व्यवस्था के गर्नुपर्छ, यसको बारेमा पनि समितिले एउटा स्पष्ट, यो चाहिँ कुनै पनि विषय कानुनको अम्ब्रेला भन्दा बाहिर रहनु हुँदैन।
स्वास्थ्य मन्त्रालयसँग 2 सिफ्ट चलाउन सक्ने स्वास्थ्यकर्मी छ त? जनशक्ति छ त?
आवश्यक जनशक्ति छैन। अब ओएनएम हामीले अर्थ मन्त्रालय पठाएको, स्वास्थ्य मन्त्रालय धेरै पटक भयो।
दरबन्दीमा 2081 सालमा चलाएर हुन्छ, अनि अझै हामी 2 सिफ्टको कुरा गरिरहेका छौँ।
जनशक्ति चाहिँ अब जति छ त्यो तत्काल बढाउन सकिँदैन। एमबिबिएस अहिले पढाएर हामीले रातारात त्यो डाक्टर निकाल्न सक्दैनौँ।
प्रत्येक हप्ता रिफरल लिएर आउनुपर्छ। कोही डडेलधुरामा छ भने त्यो बिरामीले अस्थायी ठेगाना यहाँ काठमाडौँमा बसेर जचाइरहेको छ भने प्रत्येक हप्ता उसले चाहिँ सम्बन्धित वडा तथा नगरमा गएर, पालिकामा गएर रिफरल लिएर आउनुपर्छ। त्यो सम्भव छ?
निःशुल्क पाउने भनेको त्यो औषधि जो तोकिएको छ त्यो औषधि चाहिँ हस्पिटलको भित्र पसलमा हुँदैन, बाहिर चाहिँ पसलमा नकिनिकन दिँदैन।
यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चाहिँ यो पटक पटक तालाबन्दी गर्ने, यो चाहिँ एकदम हडताल फडताल गर्ने, यति बदनाम भयो। हामी इन्डिया जाँदाखेरि चाहिँ किन तपाईँहरू इन्डिया आउनुहोस् न, त्यो बिपिकेएचमा जानुहोस् न, यहीँको प्रोडक्ट्स चाहिँ डक्टरहरू त्यहाँ चाहिँ के अरे रहनुहुन्छ, यहाँ किन आउनुहुन्छ खर्च गरेर, त्यही बिपीमा जानुहोस् तपाईँहरू भनेर चाहिँ त्यहाँको डक्टरले हामीलाई चाहिँ यतै उतै थर्काउँछन्।
सर्वप्रथम त मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु, औपचारिक रूपमा नै समितिको मार्फतबाट बधाई। र यो पहिलो अन्तक्रिया हुँदै गर्दाखेरि सुरुदेखि नै एकदम प्रश्नै प्रश्नहरू बोकेर आएको छु। पहिलो कुरा चाहिँ म यहाँ के जानकारी दिन चाहन्छु भने स्वास्थ्य मन्त्रालयको तर्फबाट समितिलाई ब्रिफिङ गरिएको सायद यो तेस्रो पटक हो। तेस्रो 3 पटक भयो। हामीले स्वास्थ्य मन्त्रालयले के के गर्न सक्छ, के के हो त क्षेत्र अधिकारहरू, के के योजना छन् भन्ने ब्रिफिङ चाहिँ यो 3 पटक हामीले समितिले सुनिसक्यौँ। र हामीले लगभग 3-4 पटक, 4 पटकसम्म त स्वास्थ्य समितिबाट स्वास्थ्य मन्त्रालयलाई निर्देशन गएको छ, केही कामहरू गर्नुहोस् भनेर निर्देशन दिएका छौँ। अब यो हरेक पटक ब्रिफिङ हुने, हरेक पटक त्यही कुरा दोहोरिरहने, मन्त्रीज्यूहरू फेरिरहने र त्यही कुरा चाहिँ समितिले दोहोऱ्याइरहनु पर्दाखेरि समितिको समयको चाहिँ अलिकति हेक्का पनि राखिदिनु हुन अनुरोध गर्दै म एउटा इन्स्टिट्युसनल मेमोरीमा तपाईँहरूले होमवर्क गरिराख्नु भएको चाहिँ मैले देखिनँ। अघिल्लो पटक अरू नै मन्त्रीज्यू हुँदाखेरि पनि यो समितिबाट गएको निर्देशन त मन्त्रीको लागि होइन, स्वास्थ्य मन्त्रालयको लागि हो। त्यसलाई चाहिँ इन्स्टिट्युसनल मेमोरीको रूपमा लिएर त्यसलाई उत्तराधिकारी आफ्नो कर्तव्य ठानेर समितिमा आउने हरेक बैठकमा चाहिँ ब्रिफिङ गर्दाखेरि अघिल्ला निर्देशनहरूमा के कसो काम भयो त भन्ने किसिमको ब्रिफिङ पनि समितिमा गरिदिनु हुन म आग्रह गर्दछु। जस्तै हामीले त्यहाँनिर केही निर्देशनहरू दिएका थियौँ। एक वर्ष 1.5 वर्ष अगाडि, लगभग 1.5 वर्ष हुन लाग्यो, त्यो हामीले डायलाइसिस गर्नुपर्ने मृगौला पीडितहरूको लागि सहज स्वास्थ्य पहुँच उपलब्ध गराउन चाहिँ आवश्यक व्यवस्था मिलाउनुहोस् भनेको थिएँ। यसको अपडेट के छ? स्पेसलाइज बर्न सेन्टरको विकास गर्न किर्तिपुर बर्न अस्पताललाई जनशक्ति सम्पन्न बनाउन वेल इक्विप्ड गर्नको लागि चाहिँ पहल गर्ने भनेर, त्यो बनाउने नै भनेर यहाँबाट गएको निर्देशनमा त्यसको काम के भइरहेको छ? आत्महत्याको कारण पहिचान गरेर मेन्टल हेल्थ रिलेटेड प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्नुपर्ने भयो। किन भन्दाखेरि नेपालमा साउथ इस्ट एसियाको सबैभन्दा बढी आत्महत्या मृत्यु दर छ। 17 देखि 19 जना मृत्युवरण गरिराख्नु भएको छ प्रत्येक दिन। भनेपछि यति धेरै आत्महत्या मृत्युदर हुँदै गर्दाखेरि समितिले नै यसलाई गम्भीर रूपमा निर्देशनको रूपमा अगाडि बढाइसकेको हकमा स्वास्थ्य मन्त्रालयको अपडेट के छ? त्यसै गरिकन ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम चाहिँ फ्री हुनुपर्छ भनेर हामी स्वयं नै, म आफू राज्यमन्त्री हुँदै गर्दा एकदमै थोरै 19 दिन मात्र बसियो त्यो बेलामा र त्यहाँ स्वास्थ्य मन्त्रालयका विभिन्न निकाय र महाशाखाहरूसँग समन्वय गरेर।
हामीले चाहिँ यो नेसनल पोलिसीमा नै ल्याउन सक्यौँ। र ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम, स्तन क्यान्सरको चाहिँ परीक्षण सम्पूर्ण देशभरि, हाम्रो देशभरिका सम्पूर्ण महिलाहरूको लागि चाहिँ निःशुल्क व्यवस्था हुनुपर्छ भनेर नीति कार्यक्रममा आयो। गत वर्ष बजेटमा परेको थिएन, यो वर्ष चाहिँ हामीले पटक पटक पत्राचार पनि गऱ्यौँ र समन्वय मार्फत चाहिँ केही रकम छुट्टिएको पनि थियो, बजेटमा आएको छ लगभग 3.5 करोड जस्तो लाग्छ मलाई। 3.5 करोड बजेट छुट्टिँदै गर्दाखेरि आजसम्म यो काम कारबाही कहाँ पुग्यो? स्तन क्यान्सर स्क्रिनिङ प्रोग्रामको लागि कहाँ कहाँ म्यामोग्राम मेसिन इन्स्टल भयो, म्यामोग्राम मेसिन इन्स्टल भयो कि भएन, डिपार्टमेन्टहरू खोलियो कि खोलिएन, सेन्टर्सहरू चाहिँ चलाउन सुरु भयो कि भएन भनेर पनि म अपडेट माग्न चाहन्छु। त्यसै गरिकन अस्पतालहरूमा अत्याधिक चाप हुने कारणले ई टिकेटिङको व्यवस्था गर्नु भन्ने किसिमका पनि यहाँबाट केही सुझावहरू गएको थियो समिति मार्फतबाट आधिकारिक रूपमा, त्यसको पनि म अपडेट माग्न चाहन्छु। कहाँ कहाँ चाहिँ हामीले ई टिकेटिङ सुरु गऱ्यौँ? वीर हस्पिटल र ट्रमा सेन्टरमा मात्र लागू भएर पनि भएन, देशभरि चाप हुने अस्पतालहरूमा यो लागू भयो कि भएन, म यो पनि सोध्न चाहन्छु। यसै गरिकन अरू थुप्रै निर्देशनहरू थिए। अब यो एउटै कुरामा तपाईँहरूले सबै आजसम्म समितिले दिएको निर्देशनको कपी तपाईँहरूसँग छ कि छैन, त्यसको अपडेट लिएर आउनु भएको छ कि छैन, त्यसको अपडेट दिनको लागि म अनुरोध गर्न चाहन्छु। साथै केही अन्य विषयहरू पनि छन्, जस्तै नेपालमा रक्त सञ्चार गराउने होइन, रक्त सञ्चार ब्लड ट्रान्सफ्युजन रिलेटेड कुनै पनि विषयमा हामीले नेपाल रेड क्रस सोसाइटीलाई सम्झन्छौँ र नेपाल रेड क्रस सोसाइटीमा भएको अत्याधिक भ्रष्टाचारको विषय छताछुल्लो रूपले बाहिर आइसकेको छ। 17वटा प्रतिवेदन बनेको छ। यो मैले संसदमा पनि यो विषय उठाएको थिएँ। अब 18औं पटक छानबिन कुर्या हुँदा हामीले समाज कल्याण परिषद अन्तर्गत बनेको छानबिन समितिले असार 5 गते महिला बालबालिका मन्त्रालयलाई प्रतिवेदन बुझायो। महिला बालबालिका मन्त्रालयले खुद लेटर लेखेर, मसँग यो लेटरको कपी पनि छ, असार 19 गते गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालय, मैले आज भइरहेको छलफलमा स्वास्थ्य मन्त्रालय उपस्थित भएको कारणले स्वास्थ्य मन्त्रालयलाई पनि यो सम्बन्धी प्रतिवेदनसहित चाहिँ पत्राचार गरेको छ, आवश्यक काम कारवाही गर्नु भनेर। र श्रावण 3 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कारवाहीको प्रक्रिया अगाडि बढाउनु भनेर पत्राचार गरेको छ। अब यो 2 महिना भइसक्यो, आजसम्म नेपाल रेड क्रस सोसाइटी जसले रगतमा भ्रष्टाचार गरिरहेको छ, यसको काम कारवाहीको दायरामा किन ल्याउन सकिरहेको छैन? र आजसम्म स्वास्थ्य मन्त्रालयसँग त्यो छानबिन समितिको प्रतिवेदन हुँदा हुँदै पनि सार्वजनिक किन गरिएको छैन? त्यो प्रतिवेदन तत्कालै सार्वजनिक गर्नको लागि म अनुरोध गर्न चाहन्छु। किनभने यो नेपाल रेड क्रस सोसाइटीले भक्तपुरमा जग्गा खरिद र भवन निर्माणमा 2,09,58,892 भ्रष्टाचार भएको खुलेको छ। ब्लड ब्याग खरिद गर्नको लागि जुन कम्पनीबाट टेन्डर खोलिएको थियो त्यसबाट नलिएर टेन्डर फेल भएको कम्पनीबाट जिल्ला मार्फत, जिल्लाको कार्यालय मार्फत चाहिँ टेन्डर लिएको छ तोकिएको भन्दा बढी मूल्यमा। यस्तो किसिमको भ्रष्टाचार हुँदै गर्दा स्वास्थ्य मन्त्रालय चुप रहेर मूक दर्शक बनेर बस्न मिल्दैन। नेपालमा अहिलेसम्म क वर्गको ब्लड ट्रान्सफ्युजन सेन्टर छैन, रक्त सञ्चार केन्द्र छैन र लायन्स क्लबले 8 वर्ष अगाडिदेखि हामी नेपालमा क वर्गको ब्लड ट्रान्सफ्युजन सेन्टर खोल्छौँ भनेर चाहिँ स्वास्थ्य मन्त्रालयलाई पटक पटक अनुरोध गरेको छ। यो हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अन्तर्गत चाहिँ ब्लड इराडिएटर मेसिन नेपालमा छैन, उनीहरूसँग छैन भनेर चाहिँ अनुमति नदिएको रहेछ। यो ब्लड इराडिएटर मेसिन लगभग 6 करोड पर्ने मेसिन चाहिँ नेपालमा भित्र्याउनको लागि G2G सम्झौता आवश्यक पर्दो रहेछ। त्यो G2G को लागि चाहिँ स्वास्थ्य मन्त्रालयको समन्वय आवश्यक पर्यो। त्यसको लागि पटक पटक चाहिँ त्यो निकायले स्वास्थ्य मन्त्रालयसँग पत्राचार गरेको छ, अनुरोध गरेको छ, अनुनय विनय गरेको छ। म स्वयं आफैले पनि संसदमा यो विषय उठाएको थिएँ, तर यसको अपडेट चाहिँ मैले पाइनँ। यसको अपडेटको लागि म अनुरोध गर्न चाहन्छु। भइसक्यो, भएको छ छैन भनेर म अपडेट माग गर्दछु। त्यसै गरिकन स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 को दफा 70 घ मा के लेखिएको छ भने स्वास्थ्य संस्था तथा अस्पतालहरूले अनिवार्य रूपमा विपन्न नागरिकको हकमा चाहिँ 10% बेड छुट्याएर निशुल्क उपचार गराउनुपर्छ भनेको छ। यो काठमाडौँ महानगरले केही हदसम्म लागू गरेको जस्तो देखिन्छ, तर नेपालभरि भएका सम्पूर्ण अस्पतालहरूमा यसको कार्यान्वयनको अवस्था के छ? एकदमै धेरै गुनासोहरू आएको छ। यसलाई डिजिटलाइज गरेर रेकर्ड किपिङ अभिलेखीकरण सहित यसको सुनिश्चितता गर्नको लागि स्वास्थ्य मन्त्रालयले के पहल गरिरहेको छ, संसदमा पनि पटक पटक उठिरहेको विषय हो। स्वास्थ्यकर्मी परिचालन तथा सरुवा सम्बन्धी मापदण्ड बनाई लागू गर्नु भनेर पनि हाम्रो स्वास्थ्य समितिबाट नै निर्देशन गएको थियो स्वास्थ्य मन्त्रालयलाई, यो सम्बन्धी के भइरहेको छ। किनभने स्वास्थ्यकर्मीहरूको हकमा के भइरहेको छ भने कोही स्वास्थ्यकर्मीहरू, अब मैले डाक्टरको मात्र हकमा भनिनँ, नर्सहरू, प्यारामेडिक्सहरू, उहाँहरू स्वास्थ्यकर्मी, कोही स्वास्थ्यकर्मीहरू चाहिँ वर्षौँसम्म काठमाडौँमै काम गरिराख्नु भएको छ, कोही स्वास्थ्यकर्मीहरू चाहिँ वर्षौँसम्म उहाँहरू घरभन्दा धेरै टाढा सेवा सुविधा नभएको ठाउँमा खटिएर दिन रात दुर्गम ठाउँमा गएर पोस्टिङ गरिराख्नुपर्ने अवस्था छ। यो चाहिँ सबैको लागि एउटा नियममा ल्याएर मापदण्ड नै बनाएर सरुवा गर्ने चाहिँ प्रणाली विकास गर्नुपर्छ भनेर अघिल्लो पटकको बैठकमा पनि यहाँ छलफल भएको थियो, समितिबाट निर्देशन भएको थियो। त्यसको कार्यान्वयनको अवस्था के छ, कहाँ पुग्यो, मापदण्ड बन्यो कि बनेन भनेर म सोध्न चाहन्छु। त्यसै गरिकन अहिले पछिल्लो समय पत्रपत्रिकाहरूमा आइरहेको न्युज अनुसार र हामीले देखिरहेको एडभर्टिजमेन्टहरूको आधारमा पनि यो अनियन्त्रित रूपमा चाहिँ न्युट्रास्युटिकल्सहरू, पोषण परिपूरक, डाइट सप्लिमेन्ट भन्ने, ओमेगा 3 को क्याप्सुलहरू दिने होइन, विभिन्न अन्य क्याप्सुल्सहरू चाहिँ अब जन्डिसको लागि, दीर्घरोगको लागि, हर्मोन बढाउनको लागि, शरीरका अङ्गहरू सानो ठुलो बनाउनको लागि यस्ता यस्ता किसिमका चाहिँ कस्मेटिक्स प्रडक्टहरू र अनियन्त्रित रूपले यो चाहिँ न्युट्रास्युटिकल्सहरू चाहिँ एकदमै महँगो शुल्कमा दर्ता पनि नभएको, अझै औषधि स्वास्थ्य विभागमा दर्ता पनि नभएका औषधिहरू चाहिँ मार्केटमा प्रिस्क्राइब भइरहेका छन् र त्यो प्रिस्क्रिप्सनको आधारमा चाहिँ वितरण बिक्री भइरहेका छन् भन्ने कुरालाई चाहिँ स्वास्थ्य मन्त्रालयले कसरी नियमन गरिरहेको छ, कतिलाई नियमन गर्यो, कति कारबाहीको दायरामा परे भनेर म सोध्न चाहन्छु। यसको गुणस्तरको परीक्षण कसले गरिरहेको छ? नेपाल मेडिकल काउन्सिलले पनि न्युट्रास्युटिकल चाहिँ कुनै विशेष परिस्थिति बाहेक चाहिँ प्रिस्क्राइब गर्न पाइँदैन भनेर पनि भनेको छ है। यो विभिन्न उसमा आइरहेको विषय छ। नेपाल मेडिकल काउन्सिलले यो सम्बन्धी निर्णय पनि गरेको छ मलाई जस्तो मलाई लाग्छ। औषधि स्वास्थ्य विभागले पनि यस सम्बन्धी केही भनेको छ, तर यसको काम प्रक्रिया कारवाही कहाँ पुगेको छ? बजारमा हामीले कपाल उमार्ने तेल भनेर, शरीर मालिस गर्ने तेल भनेर, दाँत चम्काउने तेल भनेर होइन, त्यसै गरिकन शरीरका विभिन्न अङ्गहरू चाहिँ सानो ठुलो बनाउने किसिमका औषधिहरू भनेर अनियन्त्रित रूपमा अनलाइन सपिङ भइरहेको छ, बिक्री भइरहेको छ। यसको नियमन गर्न पर्छ कि पर्दैन? यसको यो विभिन्न औषधिमूलक रासायनिक पदार्थहरूको प्रयोगले आम नागरिकको स्वास्थ्यमा पर्न सक्ने प्रभावको जिम्मेवारी को, जिम्मा कसले लिने भनेर म प्रश्न सोध्न चाहन्छु। विभिन्न यो इन्टरनेसनल जर्नल्सहरू, Medscape, Medical News, Annals of International Medicine होइन, यस्ता किसिमका इन्टरनेसनल जर्नलहरूले पनि योलाई चाहिँ प्रयोग नगर्नुहोस् भनेर भनेको छ। नेपालमा चाहिँ अझ अनियन्त्रित रूपमा चाहिँ यसको प्रयोग भइरहँदा यसले चाहिँ हृदयघातसम्मको स्थितिहरू आइरहेको, क्यान्सरहरूको टक्सिन्सहरू रिलिज गरिरहेको भन्ने देखिएको छ भन्न चाहन्छु। अर्को कुरा चाहिँ के भन्दाखेरि संसदमा उठाइसकेको विषय हो यो राष्ट्रिय स्वास्थ्य नीति 2076 को बुँदा 6.6.4, बुँदा नम्बर 6.6.4 ले चाहिँ के भनेको छ भने सबै तह र प्रकारका अस्पताल र स्वास्थ्य संस्थाहरूमा चाहिँ जुन सेवा दिइन्छ त्यो सेवाको चाहिँ शुल्क निर्धारण गर्नुपर्छ, वर्गीकृत आधारमा शुल्क निर्धारण गरिनुपर्छ भनिएको छ। र त्यसै नीतिमा चाहिँ नागरिक बडापत्र बनाएर कुनै पनि स्वास्थ्य संस्थाले के के सेवाहरू दिइरहेको छ त्यसलाई चाहिँ स्पष्ट रूपले नागरिकले देख्ने ठाउँमा चाहिँ वर्गीकरणका आधारमा त्यसलाई चाहिँ स्पष्ट रूपले राखिनुपर्छ भनेको छ। अब यो नागरिक बडापत्र कतिपय अस्पतालमा, युजली प्राइभेट हस्पिटल्सहरूमा हामीले देखिरहेका छैनौँ। इभन गभर्मेन्ट हस्पिटल्सहरूमा र प्राइभेट हस्पिटल्सहरूमा विभिन्न इन्स्टिट्युटमा मार्फत दिने सेवाहरू, स्वास्थ्य सेवाहरूको चाहिँ शुल्क निर्धारण हुनपर्छ कि पर्दैन? नेपालमा चाहिँ नुनको भाउ तोकिन्छ, सुनको भाउ तोकिन्छ, तरकारीको भाउ तोकिन्छ, पेट्रोलको भाउ तोकिन्छ, गाडी भाडाको सम्म भाउ तोकिन्छ भने स्वास्थ्य सेवाको शुल्क निर्धारण गर्नुपर्छ कि पर्दैन? पिसाब टेस्टको कहीँ 50 रुपियाँ लिइरहेको छ, कहीँ 300सम्म लिइरहेको छ, कहीँ भिडियो एक्सरेको 500मा भइरहेको छ, कहीँ 2500सम्म भइरहेको छ, लिइरहेको छ होइन। शल्यक्रियाको कहीँ 30,000मा हुन्छ एपेन्डेक्टोमी भने कहीँ 1.5 लाखसम्म चाहिँ नागरिकको खर्च भइरहेको स्थिति छ। यो चाहिँ एकदमै निकै महत्त्वपूर्ण विषय हो। पटक पटक हामीले यो विषय उठाइरहेका छौँ। यो सम्बन्धी गम्भीर भएर म स्वास्थ्य मन्त्रालयलाई काम गर्न अनुरोध गर्न चाहन्छु र अहिले स्वास्थ्य मन्त्रीज्यू भर्खरै आउनु भएको छ, उहाँको कार्यकालमा यो चाहिँ सम्भव हुन्छ भन्ने मैले विश्वास लिएको छु।
अब स्वास्थ्यकर्मीहरूको हकमा हजुर स्वास्थ्य मन्त्रीज्यूले, मैले 2 मिनट म सकाउँछु, इम्पोर्टेन्ट कुरा छ। स्वास्थ्य मन्त्रालयबाट 2 सिफ्टमा चाहिँ हामी स्वास्थ्यकर्मीहरू परिचालन गर्छु भन्दै गर्दा स्वास्थ्य मन्त्रालयसँग 2 सिफ्ट चलाउन सक्ने स्वास्थ्यकर्मी छ त? जनशक्ति छ त? दरबन्दी नबढाइकन 2 सिफ्ट कसरी चलाउन सकिन्छ? दरबन्दी कहिले खुल्नु हुँदैछ? लोकसेवा कहिले, लोकसेवा मार्फत चिकित्सकहरू कहिले लिँदै हुनुहुन्छ? जम्मा 1400-1500 जना मात्र चिकित्सक बोकेर 2000 कति सालको, 35 सालको, 2046 सालको दरबन्दीमा 2081 सालमा चलाएर हुन्छ। अनि अझै हामी 2 सिफ्टको कुरा गरिरहेका छौँ। स्वास्थ्यकर्मी एउटा स्वास्थ्य, वान डक्टर वान इन्स्टिट्युसन होइन भनेको मतलब एउटा डक्टरले एउटा मात्रै स्वास्थ्य संस्थामा काम गर्न सक्ने वातावरण निर्माण गर्न के गरिरहेछ? बाध्य भएर स्वास्थ्यकर्मीहरू त अन्य अन्य अस्पतालहरू चार्दै हिँड्नुपर्ने अवस्था छ नि त। त्यो निर्मूल गर्नको लागि हामीले पर्याप्त रूपमा उहाँहरूको पारिश्रमिकको कुरा, सुरक्षाको कुरा होइन, सेवा सुविधाको कुरा, ड्युटी आवर्सको कुरा होइन। एउटा डक्टरले 72 घन्टा ड्युटी गर्न सक्छ, 48 घन्टा ड्युटी गर्न सक्छ, अनि उसले प्रपरली डिसिजन नलिँदा हुन सक्ने मिसह्यापको जिम्मा कसले लिने? यसको तयारी के भइरहेको छ भनेर म सोध्न चाहन्छु। स्वास्थ्य बिमालाई अलि परिपक्व, अलि परिमार्जित र जनमुखी बनाउँछु भनेर स्वास्थ्य मन्त्रीज्यूले भर्खरै भन्नुभएको छ। यो स्वास्थ्य बिमा मार्फत दिइरहेको औषधिहरूको मूल्य चाहिँ बजारमा खुद्रा रूपमा किन्न पाइने औषधिको मूल्य जुन फार्मेसीबाट लिन पाइन्छ त्योभन्दा बढी मूल्यमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रमले दिन मिल्छ? मैले संसदमा नै एउटा इपोफिट नामक औषधि देखाएर भनेको थियो, त्यो बजारमा फार्मेसी मार्फत किन्दाखेरि 800 रुपियाँमा पाउँदो रहेछ, तर स्वास्थ्य बिमा मार्फत त्यसको मूल्य तोकिएको छ 1405 रुपियाँ। भनेपछि स्वास्थ्य बिमाको 1 लाख रुपियाँ मात्र दिनुभएको छ होइन, बिमाको सिलिङ 1 लाख रुपियाँ छ, त्यसले पर्याप्त भइरहेको छैन। अझै त्यो रकमलाई पनि बाहिर पाउने औषधिभन्दा महँगो शुल्क लिएर यसरी स्वास्थ्य बिमित बिरामीहरूलाई चाहिँ अन्याय गर्न मिल्छ? मिल्दैन। त्यो कारणले स्वास्थ्य बिमा मार्फत प्रदान भइरहेको सम्पूर्ण औषधि तथा स्वास्थ्य सेवाहरूको चाहिँ हुन्छ, म सकाइहालेँ सभाज्यू।
फेरि।
स्वास्थ्य बिमा मार्फत प्रोभाइड गरिरहेको सम्पूर्ण स्वास्थ्य सेवा र यो स्वास्थ्य सम्बन्धीका औषधिहरूको चाहिँ लिस्ट गरेर त्यसलाई कम्पेयर गरेर एउटा आधिकारिक रूपमा नै नागरिकको इन्फर्मेसनमा आउने गरिकन त्यसलाई चाहिँ गरियोस् भनेर भन्न चाहन्छु। साथै यो जुन रिफरलको सिस्टम एकदमै झन्झटिलो छ स्वास्थ्य बिमा, प्रत्येक हप्ता रिफरल लिएर आउनुपर्छ। कोही डडेलधुरामा छ भने त्यो बिरामीले अस्थायी ठेगाना यहाँ काठमाडौँमा बसेर जचाइरहेको छ भने प्रत्येक हप्ता उसले चाहिँ सम्बन्धित वडा तथा नगरमा गएर, पालिकामा गएर रिफरल लिएर आउनुपर्छ। त्यो सम्भव छ? किडनी डायलाइसिस गरेको बिरामी प्रत्येक हप्ता डायलाइसिस गर्नुपर्छ, त्यो सम्भव छ? त्यसको रिफरल सिस्टम चाहिँ रिफर गर्नु नपर्ने र बिमा लागू भएका सम्पूर्ण अस्पतालहरूमा चाहिँ उपचार पाउने व्यवस्था हामीले राख्नुपर्छ। त्यसलाई रेकर्ड सिस्टम बनाउने हो कि डाटा सिस्टम प्रपर बनाउने हो कि, त्यो चाहिँ मन्त्रालयको होमवर्कको विषय भयो। अब थुप्रै विषयहरू थिए, म अर्को चरणको बैठकहरूमा राख्दै गरौँला। लास्टमा एउटा कुरा भन्न चाहन्छु, WHO अन्तर्गत, विश्व स्वास्थ्य सङ्गठन अन्तर्गत चाहिँ digital framework of health sector of Nepal भनेर टास्क फोर्स बनाएर काम भइरहेको रहेछ। भनेको मतलब नेपालको लागि, नेपालको हेल्थ सेक्टरको लागि चाहिँ डिजिटल फ्रेमवर्क बनाउने टास्क फोर्स बनाएर काम भइरहेको रहेछ। तर नेपालकै लागि बनिरहेको यो फ्रेमवर्कमा चाहिँ नेपालको तर्फबाट कोही पनि स्वास्थ्यकर्मी तथा विज्ञहरू नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुभएको रहेनछ। यो किन भयो? यो यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले चासो राख्नुपर्छ कि पर्दैन? यो पनि मैले यहाँ यति प्रश्नहरू राख्दै म अन्य बैठकहरूमा चाहिँ थप कुरा राखौँला। हस्, धन्यवाद र फेरि पनि शुभकामना।
अब यो अलिकति संक्षिप्त रोगहरूको अहिलेको स्थितिको बारेमा यहाँ ब्रिफिङ गर्नुभएको छ। तर अब फेरि पनि यो बिमाको कुरा गर्नुभयो माननीय मन्त्रीज्यूले। अब बिमा सहज रूपमा अस्पतालमा उपचार गर्ने पेसेन्टले जो गरिब छ प्राप्त गर्न सकेको छैन, निकै दुःख छ। अनि डक्टरले के भन्छ भनेदेखि यो औषधि तपाईँ आफै ल्याउनुहोस् भन्छ, ऊ बाहिर जान्छ, महँगो छ औषधि। म गएर भोगेको पीडा म यहाँलाई राख्न खोजेको हो। अब 1 लाख तपाईँहरूले पाउनुहुन्छ नि त्यो बिमा भनेर हामीले भन्छौँ, तर यदि धाएको हुन्छ बिचरा गाउँको किसान, धेरै मेसेबले पनि छैन। यसको निम्ति माननीय मन्त्रीज्यू, गाउँबाट वा सबै प्रक्रिया नबुझेको चाहिँ एउटा नागरिक चाहिँ अस्पतालमा उपचार गर्न आउँदाखेरि राज्यले फास्ट ट्र्याकमा सेवा सुविधा, राज्यले निर्णय गरेको चाहिँ सेवा सुविधा प्राप्त गर्ने तरिका बोझिलो, झन्झटिलो, थाहै नपाउने, निकै घुमाउरो छ। यसलाई सहज बनाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। अब निरपेक्ष गरिबीको रेखामुनि भएका हाम्रो चाहिँ संविधानमा स्वास्थ्यलाई मौलिक हकको रूपमा लेखेको छ र निरपेक्ष गरिबीको रेखामुनि रहेकाहरूले पनि त्यो प्रमाणपत्र प्राप्त गर्दै गएका छन्। जसको स्रोत छैन, आम्दानी छैन, जसलाई उपचार नगरी हुन्न। इमर्जेन्सी वार्डमा चाहिँ त्यस प्रकारको पेसेन्ट आएर बस्यो भने पैसा छैन भनेदेखि चाहिँ निकै रुवाबासी, निकै चाहिँ दर्दनाक चाहिँ पीडाको बिचबाट अहिले पनि गुज्रिनु परेको छ माननीय मन्त्रीज्यू। त्यसो भएको हुँदाखेरि अलिकति चाहिँ सहजतापूर्वक चाहिँ हाम्रा यिनी यिनी अस्पतालमा यो यो प्रकारको चाहिँ सेवा सुविधा छ भनेर उसले पहिला उपचार पाउनु पर्यो। उसले पैसा नभइकन उपचार पाउने कुराको नगरौँ मौलिक हो भने तपाईँ युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, पैसा सोध्दैन, पहिला उसको उपचार हुन्छ अनि उसको चाहिँ बिमा छ कि छैन, उसले तिर्न सक्छ कि सक्दैन भन्ने कुरा पछि भेरिफिकेसन हुन्छ। हामी कहाँ त्यो सिस्टम चाहिँ अगाडि बढाउनको निम्ति तपाईँलाई कोसिस गर्नुभएको छ, म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यो छैन अहिले पनि चाहिँ दुःख पाइरहेका छन्। र अस्पतालको अगाडि धेरैजसो दोकानै दोकान छन्, व्यवसाय गर्ने साथीहरू मैले विरोध गरेको होइन। र निःशुल्क पाउने भनेको त्यो औषधि जो तोकिएको छ त्यो औषधि चाहिँ हस्पिटलको भित्र पसलमा हुँदैन, बाहिर चाहिँ पसलमा नकिनिकन दिँदैन, डाक्टरले योले भन्छ, अनुगमन गर्नु होला। अनि त्यो चाहिँ अस्पतालको अगाडिपट्टि भएका चाहिँ अरू थुप्रै फरक प्रकृतिका पसलहरू र ती मेडिकलसित सम्बन्धित पसलहरूको अनुगमन गर्नु होला, गन्जागोल। त्यसपछि अस्पताल परिसरभित्रको फोहोरको व्यवस्थापन, अरू धेरै अर्थले पैसा दिएन ऊ दिएन भन्ने कुरा होला। वीर हस्पिटलको ब्याक साइड गएर हेर्नुहोस्, अहिले पनि म उपचार गर्न त्यहीँ जान्छु, अहिले पनि त्यहाँ चाहिँ कमसेकम अस्पतालभित्र पसिसकेपछि त हिजोभन्दा केही सुधारिएको छ। फेरि सबै कुरा मैले नेगेटिभ कुरा गर्न खोजेको होइन, तर अस्पतालभित्र पसिसकेपछि त चाहिँ सफा सुग्घर हुनु पऱ्यो नि, बिरामी चाहिँ मनोवैज्ञानिक रूपमा पनि म यहाँ आएँ निको हुन्छ भन्ने खालको हुनु पऱ्यो नि। त्यो कुरा चाहिँ केन्द्रीय अस्पताल वीर अस्पतालमा समेत त्यो प्राप्ति नहुनु भनेको अनुगमनको चाहिँ क्षेत्र हाम्रो निकै कमजोर छ। टोयलेट भद्रगोल हुन्छ त्यहाँ, एकदम त्यहाँ चाहिँ गन्जागोल हुन्छ। यी कतिपय कुराहरूमा माननीय मन्त्रीजी र सम्बन्धित मन्त्रालयका यहाँहरूको चाहिँ ध्यान जाओस् भन्ने म यहाँ राख्न चाहन्छु। अब अहिले पनि यो प्रसङ्गमा कुरा चल्यो, राज्यले निर्माण गर्ने भनिएका वार्डका चाहिँ चौकीहरू, त्यसलाई तपाईँहरूको भाषा जे भन्ने भन्नु होला, वार्डको चौकी, त्यसपछि पालिकामा 5, 10 र 15 सयको अस्पताल, अनि त्यसपछि चाहिँ प्रदेशले सञ्चालन गर्ने माननीय मन्त्रीले 3 तहको सरकार एउटै हो भनेर कुरा राख्नुभएको छ। त्यसपछि चाहिँ सङ्घले हेर्ने, खास गरी टिचिङ अस्पतालहरू जसको चाहिँ टिचिङ पढाइ सम्बन्धी कुरा शिक्षाले हेर्ला, म्यानेजमेन्ट सम्बन्धी स्वास्थ्यले हेर्ने हो, मैले बुझेको त्यही हो। र ती पनि धेरै छन् र प्रतिष्ठानहरू पनि, टिचिङ हस्पिटलको साथसाथै प्रतिष्ठानहरूको म्यानेजमेन्टको कुरा पनि स्वास्थ्यले हेर्छ। मैले यो कुरा यहाँलाई किन राख्नु खोजेको भनेदेखि त्यहाँबाट उत्पादित जनशक्तिको बारेमा चिकित्सा शिक्षा आयोग र तपाईँहरूको बिचमा हामीलाई चाहिँ स्पष्ट डेटा दिनुहोला समझदारी गरेर। उहाँहरूले चाहिँ आवश्यक जनशक्ति उत्पादन गरे भन्नुभएको छ, देखाउनुहुन्छ हामीलाई, होइन? थुप्रै पटक जस्तो चाहिँ नर्सिङको कुरा उठ्यो, यति जनशक्ति हामीले उत्पादन गरेका छौँ, यति आवश्यक हामीले यति उत्पादन गरेका छौँ। मैले आज त्यो डेटा बोकेर ल्याइनँ, म तपाईँलाई दिन्छु, उहाँले तर्क दिनुहुन्छ। कति उत्पादित जनशक्ति बाहिर गयो भन्ने कुरा पनि रेकर्ड छैन। ब्याचलर नर्स कति बाहिर गए, एमबिबिएस कति गए, एमपिजी पास गरेको एमडीवाला कति गए, पिएचडीवाला कति गए भन्ने कुरा पनि हामीसँग चाहिँ स्पष्ट डेटा छैन। तर यो 5, 10 र 15 सयका गाउँमा अथवा भएका अस्पतालमा चिकित्सकहरू पाइँदैन। हाम्रो चाहिँ चिन्ता यही हो। खास गरी माननीय मन्त्रीज्यू, तपाईँहरूसित अनुरोध के हो भनेदेखि छैन त्यहाँ प्रादेशिक अस्पतालमा समेत चाहिँ डक्टर चाहिँ तपाईँको 6 महिना बस्दैन। 10 वर्षदेखि म भुक्तभोगी छु। मेरो जिल्लाको अस्पतालको डक्टरलाई राख्नको निम्ति 5 पटक 10 पटकसम्म सायद तपाईँहरू हुँदाखेरि म कम आएँ होला, आगो आए गएको गए अनि विभिन्न बहानामा चाहिँ हुने, त्यहाँ चाहिँ खाली हुने। अब तल चाहिँ वार्डको त कुरै छोडिदिनुहोस्, वार्डमा त काम चलाउ मात्रै छ, कोही पनि जाँदैन। त्यसो भएको हुँदाखेरि मैले यो अलिकति राख्न किन खोजेको भनेदेखि जनतालाई सेवा दिनुको निम्ति स्वास्थ्य चौकी छ भने त्यहाँ चिकित्सक हुनु पर्यो।
चिकित्सक हुनु पर्यो। अर्थले कहीँ कतै केही सहमति अप्ठ्यारो पारो भनेदेखि चाहिँ भन्नुहुनेछ। अनि त्यसपछि कति जनशक्ति उत्पादन गर्ने हो, चिकित्सा शिक्षा आयोगको चाहिँ सह अध्यक्ष स्वास्थ्य मन्त्रालय मन्त्रीजी हुने भएको हुँदाखेरि हाम्रो अनुरोध के हो भनेदेखि ऐन हामीले पनि बुझेका छौँ, तर पाएक पर्ने ठाउँमा पिसिएन नर्सिङ पढ्न दियो भन्दा उहाँहरू मान्नुहुन्न। माननीय मन्त्रीज्यू, केही नेपाली संशोधनमा त्यो चाहिँ हल गरिदिनुहोस्, अल्झेर बसेको छ, आधा घन्टामा पुगिन्छ हिँडेर, त्यहाँ चाहिँ त्यो ऐनले तोकेको 100 बेडको अस्पताल छ, त्यहाँ पढाउनुहोस् भन्दा उहाँहरूले दिनुहुन्न स्वीकृति। यो त हल गरिदिनु पऱ्यो नि। अनि उहाँले कानुनका मात्रै कुरा गरेर, यो दुनियाँमा संसारमा काहीँ पनि छैन कानुनको कुरा गरेर विद्यार्थीले पढ्न नपाउने। मैले अलिकति यो सङ्केत किन गर्न खोजेको भने यस्ता कतिपय कुराहरूमा स्वास्थ्य मन्त्रालयको पनि अलिकति ध्यान जाओस् र मौलिक हकको रूपमा नागरिकले प्राप्त गर्ने स्वास्थ्य सेवाका राज्यले तोकेका कुराहरू पाउनुपर्छ र निरपेक्ष गरिबीको रेखामुनि रहेकाहरू मैले दोहोऱ्याएर भने उपचार पाउनुपर्छ। र चाहिँ अस्पताल जो भनिएको छ कोही ठाउँमा बनाउने, सचिवले भन्नुभयो कोही ठाउँ नबनाउनु भयो भने अन्याय हुन्छ, नबनाए पालिका अन्याय हुने भयो नि। कि त त्यो राज्य र सरकारले घोषणा गर्नुहुन्थेन, घोषणा गरेपछि बजेट छैन भने होइन किस्ताबन्दी गर्नु पऱ्यो नि त। 6743 वटा किस्ताबन्दी यो सालमा यतिवटा बनाइन्छ, यो सालमा यतिवटा बनाइन्छ। पालिकाका चाहिँ त्यो स्रोत सुनिश्चितता अर्थले चाहिँ कहीँ कतै भयो त्यसलाई क्लियरेन्स गरेर पहिलो कुरो त स्वास्थ्य नै हो नि, मान्छे स्वास्थ्य छैन भनेदेखि अरू के गर्न सक्छ र, केही सोच्नै सक्दैन। त्यसो भएको हुँदाखेरि आमाको कोखबाट जन्मेको बच्चा जन्मिसकेपछि भए आमा सुत्केरी भएर लानु पऱ्यो भने पनि ती चाहिँ जहाँ जनताको वार्ड छ त्यहाँ चाहिँ स्वास्थ्य चौकी हुनुपर्छ। यी कतिपय कुराहरूमा अलिकति चाहिँ हामीले दिगो विकास लक्ष्य बनाएका 30 सम्ममा स्वास्थ्य मन्त्रालयले कार्ययोजना बनाएको छ, मैले नि हेरेको थिएँ, प्रचुर छैन। 30 सम्ममा नेपालको स्वास्थ्य सेवा हामी अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा यहाँ पुर्याइन्छ भन्ने कुरा माननीय मन्त्रीज्यू सुरुवात भएको छ, तपाईँको कार्यकालमा अगाडि बढाउनु होला, हामी सपोर्ट गर्न तयार छौँ। म यति कुरा राख्दै तपाईँहरूको प्रस्तुतिलाई आभार व्यक्त गर्दै मेरो भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
स्वास्थ्य मन्त्रालयका सबै पदाधिकारी साथीहरू, सचिवालयका साथीहरू, पत्रकार मित्रहरू, यो सभापति मेरो आपत्ति छ। अब डाक्टरलाई धेरै टाइम दियो भने हामी बिना डाक्टरले चाहिँ नबोल्दा हुने भयो नि त। हामी मन्त्री भएकोलाई कति टाइम दिनुहुन्छ त? त्यसलाई 5 मिनट गर्नु पाएन। सभापति मेरो आग्रह छ, तपाईँले 7 मिनट भन्नुभएको छ, म 7 मिनटको भित्रै म आफ्नो कुरा सक्छु। म पहिलो कुरा चाहिँ अब स्वास्थ्य मन्त्रीजीको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले पहिलो कुरा चाहिँ यो 5 लाख बिमाको कुरा चाहिँ कुरा उठेको छ। 3500 रुपियाँ बिमा प्रिमियम तिरेर 1 लाख रुपियाँको गर्न नसकिरहेको अवस्था पनि छ। 5 लाखको गर्दा त्यो हिसाबले गर्दाखेरि 17,500 रुपियाँ चाहिँ प्रिमियम तिर्नु पर्ला जस्तो छ। त्यो कसरी म्यानेज हुन्छ त्यो विषयमा चाहिँ अलिकति महत्त्वाकाङ्क्षी भयो कि भन्ने पनि छ, यो अलिकति म जान्न चाहन्छु। यसरी नै यो मोरङ जिल्लाको 1 नम्बर क्षेत्रमा चाहिँ उर्लाबारीको मङ्गलबारेमा चाहिँ मङ्गलबारे अस्पताल मदन भण्डारी ट्रमा सेन्टर छ, त्यहाँ चाहिँ आइसियु छ, प्राविधिक छैन। मैले सचिवजीलाई चाहिँ अनुरोध गरेको थिएँ क्यारे, र त्यहाँ चाहिँ अब एउटा जेनेरेटर पनि व्यवस्था गरिदिनु पर्यो केन्द्रले भनेर अनुरोध गरेको थिएँ। त्यो के भइरहेछ सचिवजीले चाहिँ लेख्दै हुनुहुन्छ होला। त्यसरी नै लेटाङ नगरपालिकामा यो 15 शैय्याको अस्पताल बन्दैछ, पैसा छैन, अलपत्र छ, के कार्यक्रम छ? र त्यसरी नै यो विराटनगर कोशी अञ्चल अस्पतालको निर्माण कार्य चाहिँ अलि ढिलो भयो, त्यसमा चाहिँ के छ प्रगति, त्यसमा चाहिँ म अलिकति जानकारी पाऊँ। त्यसरी नै यो वीर अस्पतालको पुरानो भवन चाहिँ धेरै जीर्ण भयो, त्यहाँ जाँदाखेरि चाहिँ यो त अब कतिखेर किची मार्छ, कतिखेर अप्ठ्यारो पार्छ भन्ने चिन्ता सबै त्यहाँको स्टाफले पनि व्यक्त गरेको अवस्था र बिरामीहरू पनि त्यो कुरा सुन्दाखेरि चाहिँ त्राइमाम भएको अवस्था छ। त्यस कारण त्यो पुरानो भवनको चाहिँ रिप्लेस गर्ने कुरा चाहिँ कार्यक्रमको बारेमा के छ त्यो म चाहिँ जानकारी लिन चाहन्छु। अर्को कुरा चाहिँ अस्पतालहरूमा डाक्टर 1 वर्ष आउने, 2 वर्ष बस्ने या कोही बिचैमा हिँड्ने अस्पतालहरूमा चाहिँ गाउँको अस्पतालहरूमा चाहिँ डाक्टरको अभाव छ। त्यसको व्यवस्थापनको निमित्त चाहिँ अब मन्त्रालयले कसरी व्यवस्थापन गर्न खोजिरहेको छ यो पनि म जानकारी पाऊँ। त्यसरी नै यो मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 टाँडीमा निर्माणाधीन अस्पताल अलपत्र छ, किन नबनाएको भनेर ठेकदारलाई हामीले भन्दाखेरि पैसै दिँदैन, कहाँबाट बनाउने दाइ भन्छ। अब यो चाहिँ बडा ठुलो समस्या छ, यो के भइरहेछ यो पनि जानकारी पाऊँ। र यसरी नै यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चाहिँ यो पटक पटक तालाबन्दी गर्ने, यो चाहिँ एकदम हडताल फडताल गर्ने यति बदनाम भयो। हामी इन्डिया जाँदाखेरि चाहिँ किन तपाईँहरू इन्डिया आउनुहोस् न, त्यो बिपिकेएचमा जानुहोस् न, यहीँको प्रोडक्ट्स डक्टरहरू त्यहाँ चाहिँ के रहनुहुन्छ, यहाँ किन आउनुहुन्छ खर्च गरेर, त्यही बिपीमा जानुहोस् तपाईँहरू भनेर चाहिँ त्यहाँको डक्टरले हामीलाई चाहिँ यतै उतै थर्काउँछन्। त त्यसलाई चाहिँ अब सुधार गरेर चाहिँ राम्रो गर्नको निमित्त चाहिँ अब सरकारको चाहिँ के योजना छ? यो पटक पटकको चाहिँ जुन कुरा चाहिँ हडताल फडताल तोडफोड तालाबन्दीको कुरा देखिन्छ, अनियमितताको बार बार कुरा उठिरहेको अवस्था छ। यो विषयमा चाहिँ सरकारले कसरी चाहिँ के अरे ध्यान दिइरहेको अवस्था छ, यो विषयमा चाहिँ जानकारी पाऊँ। धन्यवाद।
शनिबार बाहेक पनि वर्षमा 13 दिन अरू बिदा पाइने स्थिति छ। हामीहरूको यो अरू जुन पछिल्लो समय घोषणा गरेको 19 दिन जस्तो लाग्छ, त्यो बिदाको बारेमा चाहिँ यो खास पहिले 80 सालमा क्याबिनेटमा निर्णय भएको रहेछ। त्यो निर्णय चाहिँ सर्कुलरको रूपमा मन्त्रालयमा आयो। आइसकेपछि हामी यो त्यस रूपमा बाहिर आएको। यसलाई हामी कसरी व्यवस्थापन गर्दैछौँ भने जुन स्वास्थ्यकर्मीले, चिकित्सकले ती बिदा परेको दिनमा काम गर्नुहुन्छ, त्यो हप्ताभित्र अर्को दिन उहाँहरूले अल्टरनेट बिदा पाउने स्थिति बनाएर, त्यस्तो खालको निर्देशिका बनाएर हामीले यसलाई कार्यान्वयन गर्छौँ। अथवा त्यो बिदाको दिन अस्पतालले जुन आम्दानी गर्छ त्यो आम्दानीबाटै उहाँको दैनिक भत्ता व्यवस्था हुने गरी चाहिँ कहाँ मतलब त्यो एक्टिभ गराउने कोसिस पनि हामीले गर्नेछौँ। त्यसबारेमा म त्यो भन्न चाहन्छु। यो खास गरी मेरो छोटो अनुभवले के भन्छ भने धेरै मान्यज्यूहरूले त्यो कुरा राख्नुभयो, यो ओएनएमको एकदमै समस्या छ, भनेको आवश्यक जनशक्ति छैन। अब ओएनएम हामीले अर्थ मन्त्रालय पठाएको, स्वास्थ्य मन्त्रालय धेरै पटक भयो, त्यो अर्थले स्वीकृत गर्दैन, कहिले नै गर्दैन, होइन, त्यो पक्का पक्की छ। त्यसैले गर्ने गरी पठाउने एउटा उपाय के छ, मलाई हामीले छलफल गरेर एउटा के निर्धारण गरेका छौँ भने 7वटा प्रदेशमा यो एकदम आवश्यक जनशक्ति भएको एउटा अस्पताल बनाउने, त्यसको लागि 1500-1700 देखि 2000 सम्म जनशक्ति आवश्यक पर्छ, त्यो प्राविधिक जनशक्ति आवश्यक पर्छ। अब त्यो त्यति हामीले 7वटा प्रदेशमा एक एकवटा अस्पताल पूर्ण जनशक्ति सहितको बनाउन सक्यौँ भने हामीले त्यहाँ किडनी ट्रान्सप्लान्ट पनि गर्न सक्छौँ, यो चाहिँ क्यान्सरको पनि उपचार गर्न सक्छौँ, हामीले हार्टको पनि उपचार गर्न सक्छौँ। ती सबै उपचार गर्ने गरी ती अस्पतालहरूको विकास गर्न जरुरी छ। त्यसैले हामीले पछिल्लो समय यो सम्भावना भएको राज्यले थेग्ने ओएनएम प्रस्ताव चाहिँ तयार गर्न खोज्दैछौँ। म मान्य सदस्यज्यूहरूलाई यो समितिले त्यसको निर्देशन सरकारलाई दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। किनकि यो ओएनएम कार्यान्वयन गर्नु पर्यो भनेर समितिले दिइसक्यो, तर सम्भव छैन। तर अब के छ भने सम्भव हुने ओएनएम जसरी पनि कार्यान्वयन गराइदेऊ भनेर समितिले सरकारलाई निर्देशन दियो भने त्यो बढी व्यावहारिक हुन्छ कि, यस विषयमा म त्यो अनुरोध गर्न चाहन्छु। र खास चाहिँ यो डाक्टरहरूले अथवा जस्तै म डाक्टर होइन, मैले डाक्टरले गर्ने काम गर्न सक्दिनँ, त्यसैले त्यो विशिष्टकृत क्षमता हो। त्यो विशिष्टकृत क्षमता भएका डाक्टर, नर्स, स्वास्थ्यकर्मीहरूलाई अतिरिक्त सेवा सुविधा दिन जरुरी छ। त्यो चाहिँ हामीले एभरेजमा हेर्नु हुँदैन। त्यसैले त्यस निम्ति पनि त्यो जनसङ्ख्या, त्यो जनशक्ति चाहिँ अब जति छ त्यो तत्काल बढाउन सकिँदैन। एमबिबिएस अहिले पढाएर हामीले रातारात त्यो डक्टर निकाल्न सक्दैनौँ, नर्स अथवा स्वास्थ्यकर्मीहरू उपलब्ध गराउन सक्दैनौँ। त्यसैले भएकाहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले बढी सेवा गरिदिनुहोस्, अझ बढी सक्रिय भइदिनुहोस्, तपाईँको सम्पूर्ण समय चाहिँ नागरिकको उपचारमा खर्चिदिनुहोस् भनेर उहाँहरूलाई हामीले आग्रह गर्ने हो। त्यसको निम्ति हामीले थप चाहिँ उहाँहरूलाई यो मतलब त्यो सरकारी अस्पतालमा जति नै गरे पनि उहाँहरूले अन्त प्र्याक्टिस गरे जस्तो त्यो सेवा मतलब त्यो तलब भत्ता पाउन सक्ने स्थिति हुँदैन। त्यसैले सेवा भावसहित तपाईँहरूले काम गरिदिनुहोस्। यो चाहिँ हामीले यो तपाईँहरूको त्यो कुरामा चाहिँ सेवा सुविधा बढाउनका निम्ति हामीले सहजीकरण गर्छौँ भनेर त्यस अनुसारको हामीले चाहिँ एउटा व्यवस्था गर्न जरुरी छ। त्यसमा हामीले एउटा कार्यदल बनायौँ, त्यसको प्रतिवेदन आएको छ। निर्देशिका तयार पारेर कार्यान्वयन गर्ने प्रक्रिया अगाडि हामीले आजैदेखि बनाउँदैछौँ। त्यस निम्ति पनि समितिले सरकारलाई निर्देशन दिनका निम्ति म अनुरोध गर्न चाहन्छु। र खास गरी अघि तोसीमा मान्यज्यूले भन्नुभएको छ, हामीहरूको धेरै खालको समस्या छ। फर्स्ट स्टेजको क्यान्सर पत्ता लाग्यो भने उसलाई निको पनि हुन्छ, उसको जीवन एकदम सुखी पनि हुन्छ। तर हाम्रो कस्तो छ भने एकदमै धेरै पीडा भएपछि अस्पताल जाने, त्यो बेलामा फोर्थ स्टेजमा पुगिसकेको हुन्छ, घर खेत पनि जान्छ, जति बाँच्छ पुरै दुखी पनि हुन्छ, अनि उसको मृत्यु पनि हुन्छ। त्यसैले शरीरमा क्यान्सर छ छैन समयमै चेक गर्न जरुरी छ।
त्यसको निम्ति क्यान्सर स्क्रिनिङ गर्ने, किडनीको अवस्था के छ त्यसको स्क्रिनिङ गर्ने, ब्रेस्ट क्यान्सरको के छ, महिलाको पाठेघरको जाँच गर्ने, यो सबै कुराका लागि हामीले प्रारम्भिक काम सुरु गरेका छौँ। यसले आवश्यकता अनुसार सबै कभरेज गर्छ भन्ने छैन, तर हामीले सुरुवात गरेका छौँ। यो चाहिँ क्रमशः यो पुरा हुँदै जान्छ भन्ने हाम्रो विश्वास छ। त्यस निम्ति पनि हामीले काम गर्नेछौँ। र खास गरी हामीहरूको यो उपचारात्मक पद्धतिका बारेमा मात्रै हामीले छलफल गरिरहेका छौँ। सबै नेपाली रोगी हुन्छन् र तिनको उपचार कसरी गर्ने भन्ने बारेमा मात्रै हामीले छलफल गरिरहेका छौँ। नेपालीलाई रोगी हुन नदिने उपाय के हो त, प्रिभेन्सनको पाटोमा के के गर्नुपर्छ त, यसको बारेमा हामीले केही पनि गरेका छैनौँ। त्यसैले हाम्रा यी पाँचवटा तहका, यो वडा तहको पनि छ, पालिका तहको पनि छ, जिल्ला तहको पनि छ, प्रदेश तहको पनि छ, सङ्घीय तहको पनि छ। पाँचवटा तहका अस्पतालहरूमा कसले के काम गर्ने? अब बेडको आधारमा अस्पताल होइन, उसले दिने सेवाको आधारमा अस्पतालको वर्गीकरण गर्न जरुरी छ। त्यसैले प्रिभेन्सनको पाटोमा हाम्रो सिस्टमभित्र कसरी काम गर्न सकिन्छ, चेतना अभिवृद्धि गर्ने, नागरिक आफै सचेत भयो भने उसलाई रोग नलाग्ने कसरी हुन्छ, त्यसको निम्ति हामीले हाम्रो स्वास्थ्य सिस्टममा यो कुरालाई प्राथमिकतामा राखेर चाहिँ हामीले यो सिस्टमभित्र गर्नुपर्ने काम को पनि नीतिगत व्यवस्था गर्ने गरी कुन तहको अस्पतालले यो काम गर्ने त, वडा तहको अस्पताल, यो आधारभूत अस्पताल, जिल्ला तहसम्मको अस्पतालले यो काम गर्न सक्छ। त्यसैले यसको लागि पनि हामीले नीति नियमहरू बनाउने कोसिस गरिरहेका छौँ। यसमा पनि समितिको पूर्ण साथ सहयोग रहने विश्वास हामीले लिएका छौँ। यो हामीले नयाँ जनस्वास्थ्य ऐन केही सुधार गर्नुपर्नेछ, त्यसलाई पनि हामीले प्रस्ताव गर्दैछौँ। अनि यो निजामती कर्मचारी ऐनले यो स्वास्थ्य सेवामा रहनुभएकाहरूको सबै विषय सम्बोधन गरेका छैन भन्ने भनाइ छ। त्यसैले स्वास्थ्य ऐन, स्वास्थ्य सेवा ऐन पनि प्रस्ताव गर्नुपर्ने स्थिति बन्न सक्छ। औषधि ऐन हामीले, म सांसद हुँदा प्राइभेट बिल मैले पेस गरेको थिएँ होइन। अब मन्त्री भएपछि अब फेरि त्यो त्यस्तै गरी सबै ढङ्गले लेख्न मिल्दैन भनिरहनु भएको छ होइन। अब मन्त्रालयले कानुन सुझाव आयोगमा पठाएकोलाई फेरि हामीले फिर्ता मगाएर त्यसलाई हामीले हेरिरहेका छौँ। त्यसैले औषधिमा सुशासन कायम गर्न नीतिगत व्यवस्था के गर्नुपर्छ यसको बारेमा पनि समितिले एउटा स्पष्ट, यो चाहिँ कुनै पनि विषय कानुनको अम्ब्रेलाभन्दा बाहिर रहनु हुँदैन। त्यसैले सबै विषयलाई कानुनले चाहिँ सम्बोधन गरेको हुनुपर्छ। अहिले चाहिँ स्वास्थ्य क्षेत्रमा के रोबोटिक्स भन्छ, यो नयाँ प्रविधि आएको छ होइन, एआई भन्छ, यो पनि नयाँ प्रविधि आएको छ। हामीलाई मन्त्रालयमा हामीले चाहिँ मान्छे नै नभइकन उपचार गर्न सक्छौँ, स्वीकृति दिनु पर्यो भनेर भन्नुभएको छ। प्रविधि पहिले आउने कि त्यो आउन सक्ने प्रविधिलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा कानुन आउने। त्यसैले कानुन पहिले ल्याएर प्रविधिको प्रयोग गर्ने कुरा चाहिँ उपयुक्त हुन्छ। त्यसको निम्ति पनि हामीले एक ढङ्गले कामहरू गरिरहेका छौँ। त्यसैले हामीले विभिन्न विषयमा कानुनी पक्षबाट सुधार गर्नुपर्ने विषयहरू के के छन् त्यसको निम्ति कार्यदल बनाएर, अब यो त स्वास्थ्य मन्त्रालय सबभन्दा बढी कार्यदल बनाउने, समिति बनाउने मन्त्रालय हुँदैछ। यो चाहिँ त्यसको डेप्थमा, यो त प्राविधिक विषय हुने भएको कारणले त्यस क्षेत्रका विज्ञहरूलाई बोलाएर चाहिँ हामीले यो इनपुट लिनुपर्ने भएको कारणले चाहिँ हामीले त्यस्ता समितिहरू थुप्रै बनाउँदैछौँ। त्यस निम्ति पनि यो समितिबाट हामीलाई निर्देशन आवश्यक पर्छ। यो चाहिँ अरू थुप्रै कुरा यो एकदम हामीलाई यो जवाफ दिनुपर्ने केही छैन, यो कार्यान्वयन गर्नुपर्ने एकदम सुझावको रूपमा आएको छ। यो एकदम धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यस्तो मौका बारम्बार समितिले हामीलाई दिनेछ, सभापतिज्यूले यो अवसर दिनुहुन्छ भन्ने विश्वास राख्दै यो हरितालिका तीजको खास त दह्रो खुवाउनु पर्ने हो है, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।